विगतमा त्रिभुवन विश्वविद्यालयका चारवटा अनुसन्धान केन्द्रहरू निकै सक्रिय थिए। राष्ट्रिय जीवनका शिक्षा, प्रशासन, विज्ञान तथा प्रविधि, अर्थतन्त्र, इतिहास तथा संस्कृति लगायतका क्षेत्रमा उल्लेखनीय अनुसन्धान गर्न र तिनको प्रभाव देशव्यापी रूपमा फैलाउन सफल थिए। यद्यपि हाल विभिन्न कारणले यी अनुसन्धान केन्द्रहरू अपेक्षाकृत प्रभावकारी हुन सकेका छैनन्। तर अब नेपाल सरकारले यी चारै अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विश्वविद्यालय अनुदान आयोग मार्फत थप बजेट समेत विनियोजन गर्ने र नेपाल सरकारका विभिन्न अनुसन्धानहरूलाई समेत विश्वविद्यालयका यिनै अनुसन्धान केन्द्रहरू मार्फत गर्ने नीति अख्तियार गर्ने र आगामी दिनमा यी केन्द्रहरूलाई नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा विकास गर्नुपर्ने आवश्यकता देखिएको छ। आगामी दिनमा यसको लागि समेत प्रयत्न अगाडि बढाइनेछ। नेपाल आज प्रतिभा पलायनको समस्याले आक्रान्त छ। रोजगारीका अलावा उच्च शिक्षा आर्जनका लागि समेत हरेक वर्ष ठूलो सङ्ख्यामा नेपाली युवा विद्यार्थीहरू नेपाल छाडेर तेस्रो मुलुक जाने गर्छन्। तिनलाई स्वदेशमा नै उनीहरूको माग अनुसार उच्च शिक्षाको व्यवस्था गर्न पनि हाम्रो ध्यान जानु आवश्यक छ। यसका लागि हामीले हाम्रा शैक्षिक कार्यक्रमहरूलाई समयानुकूल परिमार्जन र परिवर्तन गर्नु आवश्यक छ। यसका साथै विश्वविद्यालयले शैक्षिक क्यालेन्डरलाई बनाई कडाइका साथ लागू गर्नुपर्ने, समयमा परीक्षा गर्ने र परीक्षाको नतिजा समयमै प्रकाशन गर्दा विद्यार्थी बहिर्गमनको सङ्ख्यामा कमी आउने अपेक्षा गर्न सकिन्छ।